नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र कुरा गर्छौं नागरिकका, विशेष गरी मुलुकमा भए गरेका राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहँदै कार्यक्रममा हामीले चर्चा परिचर्चा गर्ने गर्छौं। अझ मुलुकको राजनीति, मुलुकको सरकारको कार्यशैली र मुलुकमा देखा परेका सामाजिक सांस्कृतिक क्षेत्रका राम्रा नराम्रा पक्षमाथि नागरिक विश्लेषणलाई मुखर पार्ने प्रयास गर्छौं, नागरिकका दृष्टिकोणलाई सतहमा ल्याउने प्रयासमा जुटेका छौं। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा तपाई सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा तपाईले फोन गर्न सक्नुहुन्छ। राजनीतिमा देखिएको विचलनको प्रभाव सबै क्षेत्रमा देखिएको छ। राजनीति जसरी भत्किएको छ, जसरी विचलित बनेको छ, त्यही ढङ्गबाट राज्यका सबै संयन्त्रमा विचलन आएको छ। कुनै न कुनै किसिमबाट हरेक संयन्त्र भत्किएका छन् र हरेक संयन्त्र आफ्नो ट्र्याकमा छैनन् अथवा हरेक संयन्त्रले आफ्नो अस्तित्वलाई भुलिसकेका छन्, आफ्नो कानुनी उत्तरदायित्वप्रति सचेत छैनन् र आफ्नो अनुहारप्रति पनि सचेत छैनन्। अझ बढी भत्किएको छ समाज, अझ बढी विध्वंसमा परेको छ समाज। त्यो सबै राजनीतिक संक्रमणको उपज हो। तपाईलाई याद दिलाउँ, कुनै बेला सैनिक मुख्यालयको बीचको बाटो, भद्रकालीको बाटो खोलिनुपर्छ, सैनिक को हो, सैनिक के हो भन्दै निकै चर्को आलोचना गरियो। शान्ति सुरक्षालाई ध्यानमा राख्दै त्यो बाटो बन्द गरिदिएर नयाँ बाटो खोलिदिने वचन दिँदै गरेको नेपाली सेनामाथि चौतर्फी आक्रमण भयो। प्रधानमन्त्री सम्मले पनि त्यसको आलोचना गरे, हरेक क्षेत्रबाट आलोचना भयो। फेरि पनि हामीले यो भुल्यौँ कि सैनिक देशको सिङ्गो कानुनबाट अथवा संविधानभित्र हुन्छ, तर ऊ आफ्नै कानुनबाट चलेको हुन्छ। मुलुकको एउटा ठुलो शक्ति सैनिक हुन्छ र जुन शक्ति सामान्य कुराहरूमा विवादमा पर्दैन र सामान्य कुरामा चासो पनि दिँदैन र उसले आफ्नो आन्तरिक संरचनाभित्र अथवा आफ्नो आन्तरिक सुरक्षाका लागि केही अख्तियारी लिन सक्छ, केही काम गर्न सक्छ। त्यसमा राजनीतिक दल अथवा अरूले खासै चासो देखाउनु हुँदैन। सेना प्रतिको आक्रोश त्यति बेला झल्कने हो जति बेला उसले राजनीतिमा हस्तक्षेप गर्न थाल्छ। तर हामी कहाँ अहिलेसम्म त्यस्तो भएको छैन। राज्यले परिचालन गर्दा मात्रै सेना परिचालित भएको छ, तर फेरि पनि सेना आफै उद्धत भएको अवस्था हामीले अहिलेसम्म त्यस्तो दुःखद अवस्था भोग्नु परेको छैन। फेरि पनि यति भइरहँदा पनि हामी बडो सतहीका कुरा गर्छौँ र कानुनसँग ढङ्गका कुरा गर्दैनौँ भन्ने सन्दर्भ हो। अहिले सेना चर्चामा छ। सेनाले आफ्नो अस्तित्व कतै भुलेको, सेनाले गर्नुपर्ने कर्म के हो त्यो पनि भुलेको जस्तो देखिन्छ। भारतीय दुईजना कलाकार नेपाल आइरहँदा र ती दुईजना कलाकारको सुरक्षामा सेना खटिएको सन्दर्भ बाहिरिरहँदा एक खालको विवाद पनि चर्कियो। विशेष गरी नेपाली सेनाको नामबाट अथवा नेपाली सेनासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्दै श्रीमती सैनिक सङ्घ नामको गैर सरकारी संस्था छ। त्यो संस्थाले दुईजना भारतका चलेका कलाकारहरूलाई नेपाल निम्तायो र भूकम्प प्रभावित क्षेत्रलाई सहयोग गर्ने अथवा पीडितलाई सहयोग गर्ने एक खालको अभ्यास पनि गर्यो। त्यो आफैमा सुखद होला, तर फेरि पनि एउटा गैर सरकारी संस्थाप्रति एउटा महत्त्वपूर्ण सरकारी निकाय, निकै माथिल्लो महत्त्वपूर्ण सरकारी निकायको संलग्नता कति हुनुपर्छ र कति हदसम्म हुनु जायज हो, यो चाहिँ सैनिक मुख्यालयले सोच्यो सोचेन, यो बहसको विषय हुन सक्छ। सार्वजनिक रूपमा टीका टिप्पणी भइरहँदा एउटा ठुलो संस्थाले विज्ञप्ति नै प्रकाशित गरेर त्यसको खण्डन गर्नु फेरि अर्को दुर्भाग्य पनि हो। यस अर्थले अब सैनिक छोरी सङ्घ खोलिएला, सैनिक छोरा सङ्घ खोलिएला, सैनिक ज्वाइँ सङ्घ खोलिएला, यी तपसिलका कुरा हुन्। तर सैनिक भनेको अथवा नेपाली सेना भनेको त्यो राष्ट्रका लागि एउटा छुट्टै धरोहर हो। त्यसका केही नीति नियम हुन्छन्, छुट्टै अनुहार हुन्छ, उसको छुट्टै अनुशासन हुन्छ, उसले गर्नुपर्ने दायित्वहरू भिन्न हुन्छन् र ऊ हरेक किसिमबाट निरपेक्ष हुन सक्छ। राष्ट्रिय सुरक्षाका लागि ऊ सापेक्ष हुन्छ, तर अरू कुरामा निरपेक्ष देखिन सक्छ र देखिनुपर्छ। सैनिक श्रीमती सङ्घका नाममा होस् अथवा अरू कल्याणकारी सैनिकसँग जोडिएका सङ्घमा त्यहाँ आउने पैसो भनेको जवानको तलब काटिएर आउने पैसा हो। त्यो पैसामा अहिले जुन इभेन्ट गर्नका लागि, काम गर्नका लागि, कार्यक्रम गर्नका लागि जति विज्ञापन गरियो र जुन ढङ्गले त्यतातिर सैनिकले कहिले पनि चासो दिएन र जसरी सैनिक परिचालन गरियो त्यो पनि चासोको विषय उसले ठानेन। काठमाडौँ उपत्यकाका धेरै ठाउँमा होर्डिङ बोर्ड हटाइएका छन् र राख्नै नहुने ठाउँमा सैनिक श्रीमती सङ्घका नाममा ती होर्डिङ बोर्डहरू नयाँ बनाइए, करोडौँको विज्ञापन गरियो होला, ती काम गर्न सबै सैनिकहरू लगाइए। हो, यो चाहिँ सैनिकको विधि विधानले दिन्छ कि दिँदैन, यो चाहिँ सरकारको विषय भएन। अहिले सामाजिक सञ्जालहरूमा प्रतिक्रिया आइसकेपछि अब मुख्यालयले विज्ञप्ति निकालेर यसो गरिएको होइन र उसो गरिएको होइन, हामीले कलाकारलाई सुरक्षा दिने हो, दिएका हौँ भन्नु फेरि अर्को सैनिक मुख्यालयभित्रको फितलो र कमजोरीपना हो। त्यो बाहिरिएको कमजोरीपना हो। गल्तीलाई, गल्ती भएको चिजलाई कुनै त्यस्ता महत्त्वपूर्ण सङ्घ संस्थाले गुपचुप रूपमा सम्बोधन गर्न सक्नुपर्छ र आगामी दिनमा भुल सुधार गरेर आफूलाई मजबुती बनाउन सक्नुपर्छ। तर यो अघि हामीले भन्यौँ नि, राजनीतिमा आएको संक्रमण अब नेपाली सेनामा सम्म पुगिसकेको छ। हरेक तह तब्कामा आफ्नो अनुहार जोगाउने होइन, अनुहार भत्काउने, आफ्नो शालीनतालाई जोगाउने, आफ्नो अनुशासनलाई जोगाउने होइन, त्यहाँभित्र बरु वितण्ड मचाउने, कानुनको परिपालना, आफू कुन कानुनमा उभिएको छु त्यो परिपालना गर्ने होइन, कानुनलाई च्यात्ने, धज्जी उडाउने र आफूलाई सुरक्षित राख्न अनेक बहानाबाजी गर्ने जुन प्रचलन छ त्यो प्रचलन समाजको सबै निकायमा देखिनु यो दुर्भाग्यपूर्ण कुरा हो। यस कारणले पनि हामी बिग्रँदैछौँ, भत्काउँदैछौँ, अब अझ बढी च्यातिँदैछौँ भन्ने हो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा तपाईँ हुनुहुन्छ। कार्यक्रममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, म स्वामी अनन्तानन्द पुल्चोकबाट।
हजुर, भन्नुहोस् त।
अहिले समसामयिक विषयलाई हेर्दाखेरि हालै सैनिक मञ्च टुँडिखेलमा भारतीय हिरोइनद्वारा प्रयोग भएको, त्यहाँमाथि तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्ष प्रयोग गरिएको लगायत सेनाका जर्नेलहरू गएर एउटा स्वागत गरेका कुराहरू निन्दनीय छ। र यो सेनाले के कारणले यसरी गरेको छ, किनभने यो राष्ट्रियता, यो राष्ट्रको चाहिँ छवि, एउटा सेना के को लागि प्रयोग हुनुपर्ने यी विविध कुराहरू हेर्दाखेरि दुःखदायी कुरा एकातिर छ भने अर्कोतिर म के भन्न चाहन्छु भने तपाईँको नेपालका छोरीचेली बम्बईमा बेचिन्छन्, इन्डियाका विभिन्न ठाउँमा बेचिन्छन्। आज इन्डियाका कुनै पनि छोरीचेली नेपालमा बेचिएका घटना छैन। नेपालका मानिसहरू गएर इन्डियामा काम गर्छन्, आउँदा सीमामा लुटिन्छन्, तर इन्डियाका कुनै पनि व्यक्ति आजसम्म लुटिएको घटना छैन। नेपालका ट्याङ्कर चालकहरू सीमामा लुटिन्छन्, पिटिन्छन्, चन्दा मागिन्छ, तर भारतका कुनै पनि, तपाईँले यो बुझ्नुहोस्, आजसम्म भारतका कुनै पनि ड्राइभरहरू नेपालमा पिटिएको भन्ने घटना छैन। भारतको पैसा नेपालमा चल्छ, तर नेपालको पैसा भारतमा चलियो, कसैले लिएर गयो भने पिट्छन्। भारतको संस्कृति लाद्न खोज्ने, भारतका सिनेमाहरू यहाँ चल्छन्। नेपाली सिनेमा आजसम्म पनि भारतको कुनै पनि फिल्म हलमा सो भएको छ भनेर कसैले सबुत प्रमाण दिन सकोस्। आज नेपालका भूमि लुटिएका छन्। यत्रो सब सम्पूर्ण चिजहरू गर्दा आज भारतका मतियारहरू, भारतका भरौटेहरू आएर काठमाडौँमा आन्दोलन गरिरहेका छन्। यी भारतले पैसा दिएर उकास्या। तर यदि आज साँचो देश र जनताका लागि नेपाली राष्ट्र र नेपालीका निम्ति लड्ने हो भनेदेखि सीमा लुटिएको छ, सीमाका कैयौँ घरबारहरू लुटिएका छन्। यो विषयमा यी तराईका, विशेष गरी नेपाली हुँ र तराईबाट म राजनीति गर्छु भन्ने नेताहरूले किन तराईमा भएको त्यो व्यथितिको विरुद्ध लड्न सक्दैनन्? यी जति पनि यो आन्दोलनका स्वरूपहरू परिवर्तन गर्दै गर्दै आज बालुवाटार घेर्ने कुराहरू छ, यो सक्सेस हुँदैन। यो हिजै प्रधानमन्त्रीले अभिव्यक्ति दिइसक्नु भएको छ, यो अति भइसक्यो, यो भारतको खेल हो। यसका निम्ति हामीले अहिले तत्काल रञ्जित राय भन्ने यो भारतीय राजदूतलाई हामीले देशबाट निकाला गर्नुपर्छ, लखेट्नुपर्छ र भारतको राजदूत नेपालमा नराख्दै नराखे पनि।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ योगीजी। हामी कुरा के गरिराखेका छौँ भने आफ्नो स्वरूप जोगाउन कानुन जोगाउन र विधि विधानलाई जोगाउनका लागि हरेक नागरिक, हरेक निकाय सतर्क रहनुपर्छ। झन्डै 4-5 वर्ष अगाडिको एउटा दृष्टान्त, सैनिक मुख्यालयभित्रको सडकका नाममा सैनिकलाई निकै आलोचना गर्ने त्यो मूर्खतापूर्ण काम राजनीतिबाट भयो, समाजमा पनि भयो। त्यसबेला पनि तपाईँले ध्यान दिनुभयो होला, सेनासँगको आफ्नै संरचना हुन्छ, आफ्नै कानुन पनि हुन्छ र उसले आफ्नो सुरक्षार्थ आफ्ना केही नियम पनि बनाउन सक्छ, केही व्यवहारिक कुरा गर्न सक्छ। त्यसमा हामीले आलोचना गऱ्यौँ। अहिले एउटा संस्थाबाट आयोजना गरिएको, एउटा गैर सरकारी संस्थाले आयोजना गरिएको एउटा कार्यक्रमका लागि सिङ्गो सेनाको संरचना परिचालित भयो। यसमा सेनाले आफ्नो हैसियत सम्झन चाहेन र समाज दुई किताबमा विभाजित भयो, एउटा राम्रो गर्यो, अर्को नराम्रो गर्यो भन्ने कुरा। तर सही अर्थमा सेनाले आफ्नो हैसियत, आफ्नो गरिमालाई जोगाउनका लागि झिना मसिना कुराले अप्ठ्यारो पार्छ कि भनेर सोच्न चाहिँ जरुरी छ। यो चाहिँ बहसको विषय यो हुन सक्छ। यस अर्थले फेरि पनि सेनाले आफ्नो विज्ञप्ति जारी गरेर स्पष्टीकरण दिइसकेको छ। लगभग यो साम्य प्राय भएको विषय त हो, तर आगामी दिनमा पनि समाज जसरी भत्किँदैछ, समाजका महत्त्वपूर्ण निकायमा पनि त्यो ढङ्गको विचलन आइदिने हो भने त देश अझ बढी कमजोर हुन सक्छ भन्ने चिन्ता तपाईँ हाम्रा बीचमा हुनु स्वाभाविक पनि हो। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुरजी, म अनिल चेतानी बोलेको हाँडी गाउँबाट।
हजुर हजुर, भन्नुहोस् त।
अब बिग्रेको 62-63 सालदेखि नै हो ठाकुरजी। अब इन्डियामा एकजना डाक्टर भनाउँदोले किडनीको ट्रान्सप्लान्ट गराउने यताउति गरेर मान्छेहरूलाई धेरैको अपरेसन गर्यो, उसले सक्सेस पनि गर्यो, तर ऊ कानुन विपरीत काम गरेको रहेछ त्यसले। त्यो मान्छे काठमाडौँ नेपालमा भागेर आयो, पछि काठमाडौँमा पुलिसले समायो, त्योसँग विदेशी पैसाहरू पनि उपलब्ध गराए भएछ, प्रहरीहरूले समायो। पछि त्यसलाई इन्डियामा तुरन्तै इन्डियन एम्बेसीको थ्रु गरेर तुरन्तै उसलाई इन्डिया पठाइयो। कानुन त बिग्रेको यसरी छ नि त। कानुन त यिनीहरूले नेताको पावती सम्झ्यो, यिनीहरूले देशको पावती सम्झेन, खालि नेताको हिसाबले चल्यो। यो ठुलो गल्ती त्यही बेला भएको थियो। बारम्बार यस्तो गल्ती भइरहन्छ। किनकि अहिले म भन्यो भने मान्छेहरूलाई धेरै रिस उठ्छ। पञ्चायतकाल जतिको राम्रो शासन त नेपालमा कहिले पनि भएको छैन र पञ्चायतकाल जस्तो शासन हुनैपर्छ भन्न चाहन्छु। र एउटा व्यथित शासन थियो, अव्यथित भइसकेको छ अहिले, जथातथै बाण भैलो भइसक्यो।
हजुर
धन्यवाद।
हजुर, यहाँलाई धन्यवाद दिन्छु। अनिल चेतानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ।
हजुर भन्नुहोस् त। हजुर भन्नुहोस् त।
यो अहिले छ नि, अब हाम्रो मुलुकको प्रधानमन्त्री, हामी विचार मिलोस् नमिलोस्, मुलुकको प्रधानमन्त्री भएपछि सारा नेपालीले मानेकै हो। तर प्रधानमन्त्री जस्तो मान्छेले अब संविधानकै बारे बोल्दाखेरि पुरै हिटलर फर्मुला, झुट कुरालाई 100 चोटि दोहोऱ्यायो भने सही हुन्छ भन्ने जस्तै गरेर उहाँले गर्नुहुन्छ। हामीले गरेको राम्रो कामको तारिफ जनताले गर्दैन भन्छ। उहाँहरूलाई हामीले राम्रो काम गर्नको लागि पठाएका हौँ, त्यसकारण राम्रो काम गरेकोमा तारिफ गर्नुपर्ने छैन। नराम्रो काम गर्ने भए त त्यहीँबाट वापस आउनु पर्थ्यो नि। अहिले हेर्नुहोस्, अहिलेको मधेसी आन्दोलनको असन्तुष्टि भनेको अब काङ्ग्रेसभित्रै शशाङ्क कोइराला, शेखर कोइरालाले हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्षता होइन भनेर असहमति व्यक्त गर्नु, साथै जनतामा उर्लन्दो असन्तुष्टि सम्पूर्ण कारण वर्तमान संविधान र प्रधानमन्त्री ओलीको स्वयंले संविधानलाई आफू खुसी संशोधन गर्न सक्ने भनेर बोल्ने, फेरि अब आफू खुसी संशोधन गर्ने जारी भएको 8 महिना भयो संविधान, अब त्यसपछि भित्रमै दुईचोटिसम्म संशोधन गरिसक्यो। अब सम्पूर्ण समस्याको जड नै जनताले नमागेको संहिता र धर्मनिरपेक्षता संविधानमा अङ्कित गर्नु नै हो भन्ने प्रश्न हुन्छ। अब प्रधानमन्त्रीले प्रक्रिया अनुसार संविधान जारी भएर कार्यान्वयन नहुनै संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरेपछि संविधान नेपाल र नेपालीको भावना अनुरूप त आएको होइन। त्यसैले यो संविधान पुनर्लेखन होइन, खारेज नै हुनुपर्छ र नयाँ सिराबाट जनमत लिई नयाँ संविधान निर्माण गर्नुपर्छ नेपालको लागि।
हजुर, यहाँलाई धन्यवाद दिन्छु।
त्यो नै।
प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
भन्नुहोस्।
यो नेपालमा ठाकुर दाइ ठाडो हस्तक्षेप हुन थाल्यो, ठाडै, त्यो सानोतिनो पनि होइन, सिधै हस्तक्षेप। तपाईँको चाहिँ हिजो अस्ति यो मधेसवादी दलहरूको यो चाहिँ त्यो आन्दोलनमा विदेशी हस्तक्षेप हेर्नु त, यहाँ त्यहाँ झन्डा, जापानको झन्डा, अब युएसएको झन्डा, अब यी विभिन्न झन्डा बोकेर यहाँ एनजिओ आइएनजिओ यी बाइबल बेच्नेहरू यहाँ तीव्र गतिमा लागेका छन्। अनि राष्ट्र राष्ट्रियता भन्ने नै गुमिसक्यो। के हेरेर बसेको छ सरकारले? म सोध्न चाहन्छु, यो इमिडिएटली छानबिन गरेर यस्ता व्यक्तिहरूलाई देश निकाला गर्नुपर्छ। र यो कुन मातहतबाट, कुन निकायबाट यी परिचालन भएका छन्, इमिडिएटली प्रशासनलाई परिचालन गरेर यस्ता व्यक्तिलाई देश निकाला गर्नुपर्छ। कडाभन्दा कडा नियम कानुन बनाउनु पर्यो। तपाईँको यहाँ आएर कुनै पनि राष्ट्रमा आएर झन्डा बोकेर, अर्काका देशको झन्डा बोकेर आएर नेपालमा कुनै पनि व्यक्तिले यहाँ आन्दोलन गर्न झन्डा उठाएर आन्दोलनमा हिँड्न पाउँदैन, कुनै अधिकार छैन, लट्ठी बोकेर हिँड्न पाइँदैन, कुनै नियम कुनै कानुन छैन इतिहासमा कुनै पनि देशमा। यिनीहरूले बुझेको छ कि छैन? यदि बुझेको छ भनेदेखि सरकारलाई अख्तियारलाई म अनुरोध गर्छु, इमिडिएटली यस्तालाई त्यो पक्रेर कुन कुन क्षेत्र कुन कुन निकाय एक कुन तपाईँको चाहिँ यो ऊ चाहिँ के अरे यो एनजिओ आइएनजिओ यिनीहरूलाई एक एक गरेर छानबिन गर्नु पर्यो। सही राम्रोलाई प्रोत्साहन गर्नु पर्यो, नराम्रो काम गर्नेलाई इमिडिएटली यिनीहरूलाई बन्द गरेर देश निकाला गर्नुपर्छ। हाम्रो देशको अधिकारमाथि यहाँ चाहिँ हाम्रो इतिहासलाई चाहिँ यहाँ चाहिँ गुम्न दिनु हुँदैन। त्यसले गर्दा सम्पूर्ण स्वाभिमानी नेपाली, मातृभूमिलाई माया गर्ने नेपाली एक हुनुपर्छ। तपाईँहरू मातृभूमि मेरो नेपाल भनेर हिँड्न लायक मान्छे हो भनेदेखि उत्रिनु पर्यो। विदेशीले यस्तो।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार ठाकुर सर, म कमल विनायक भक्तपुर पार्वती श्रेष्ठ।
हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? पार्वती श्रेष्ठजी भन्नुहोस् त।
अनि छ नि सर, अब यो गणतन्त्र लोकतन्त्र भनेको र कागलाई बेल पाक्यो हर्षमा वर्ष। गणतन्त्र भनेको र प्रचण्डलाई, शेरबहादुर देउपालाई, बाबुराम भट्टराईलाई, विद्या भण्डारीलाई, केपी ओलीलाई मात्रै हो यो गणतन्त्र भनेको। हामी सदा सादा जनतालाई खराबी तन्त्र यो गणतन्त्र होइन, खराबी तन्त्र। यो शोषक सामन्ती भन्नेलाई मात्रै गणतन्त्र लोकतन्त्र आएको। हामी सदा जनताले खराबी तन्त्र एकदमै। किन भनेपछि यो देशमा प्रचण्ड नेता यो नेपालमा सबभन्दा भनेको सबै मान्नुपर्ने प्रचण्डले, उसले भनेको कुरा सबै हो। त्यही कारणले यो जनता यहाँ जनतालाई लुटिराखेको छ। यो 601 सभासदले जनतालाई लुटिराखेको छ यहाँ। त्यही कारणले अब यो 601 सभासदले चाहिँ हामी जनताले चुनेर पठाएको। अहिले भोट माग्न आउँदाखेरि 5 वर्षको बच्चाहरूले नमस्कार हजुर नमस्कार हजुर भन्दै आउँछ। चुनाव जितेपछि सिद्धियो कुरा, जनता नि जनता कुरा सिद्धियो। यो छ नि 2 नम्बर क्षेत्रमा रामेश्वर ढुङ्गाना भन्ने, पहिला चुनाव हुँदाखेरि पम्पलेटमा यहाँ भक्तपुरको ओरिएन्टल सहकारी बिग्रिएको थियो, यो कुखुराहरू मरेको थियो, यो किसानहरूको धान खेतीबाली बिग्रिएको थियो, यो सबै उपकार गरिदिन्छु भनेर पम्पलेटमा लेखिरहेको थियो। चुनाव जितेपछि छैन, यहाँ मैले भनेर हुँदैन, सरकारले भन्नुपर्छ, मैले भनेर हुँदैन। यो नेताहरूलाई अहिले चुनावमा भोट माग्न आयो भने मुखमा थुक्दिने यिनीहरूलाई, यस्ता बेमानी नेताहरूलाई, देश लुट्ने नेताहरू। समस्याले त उनीहरूले भन्छ नि, समस्या नभइकन भन्छ। अनि एउटा छ नि यहाँ भक्तपुरमा नारायणमान विजेछ अध्यक्ष, किसान पार्टीको अध्यक्ष। हाम्रो यो सहकारी बिग्रिँदाखेरि, ओरिएन्टल सहकारी बिग्रिँदाखेरि यहाँ साथीहरू सबै मिलेर बाबु यस्तो भयो भनेर भन्दाखेरि, गएर भन्दाखेरि, दुःख पोख्दाखेरि के भन्छ, मसँग सोधेर पैसा राख्न लागेको हो भन्छ। त्योसँग सोधेर लानुपर्छ हामीले। दुःख पर्दाखेरि हो सबै चाहिने, सुख पर्दाखेरि को चाहिन्छ? सुख पर्दाखेरि बाउले छोराले पनि सम्झिँदैन, छोराले बाउलाई पनि सम्झिँदैन। सुख पर्दाखेरि सबै चाहिने, दुःख पर्दाखेरि होइन। त्यस्तो पनि हुने। यस्तो लुटेर सरकार काम लाग्दैन, यो सरकार ठिक नै छैन भन्दाखेरि यस्तो दुःख, यस्तो संसार यस्तो दुःख भइरहेको छ, मान्छेले हाहाकार भइरहेको छ, पानी किनेर खानु परेको छ। सक्नेले त पानी किनेर खान्छ, नसक्नेले के गर्ने? नसक्ने के गर्ने? पानी नखाने, पैसा शुल्क तिर्न पर्छ, पानी आउँदैन। ग्यास अहिले पालो राख्न लाग्यो भने 4 महिनापछि आउँछ।
जाँचवालाले भन्दाखेरि यहाँ समस्या पोख्ने ठाउँ होइन भन्छ। कहाँ पोख्ने समस्या, कुन ठाउँमा पोख्ने समस्या? त्यसो गर्नु हुँदैन। यो सरकारले व्यवस्था राम्रोसँग मिलाउनु पर्छ। अनि एउटा कुरा, यो अहिले यो सहकारी बिग्रिएको भक्तपुर ओरिएन्टल सहकारी बिग्रिया छ। अहिले यो गरिबी सहकारीमा सबै रिले अनसन बसेको छ। अनि सभासदहरू पनि भेट्न आउनुहुन्छ अरे, उनीहरूले अहिले गुलियो वचन दिइरहेको छ। अहिले यो रिले अनसनमा यो भक्तपुरवासीलाई सबैलाई त्यहाँ चाहिँ मेरो अनुरोध छ, जानु पर्यो भनिदिनुहोस्। अनि त्यहाँबाट चाहिँ अहिले यो देशभक्त प्रधानमन्त्रीलाई एउटा अनुरोध गर्छु, यो जनताहरूको ओरिएन्टल सहकारी बिग्रिएको रकम जसरी भए पनि उपकार गरेर जनताले दिनु पर्यो। यदि देशभक्त प्रधानमन्त्री हुनुहुन्छ भनेदेखि यो रकम चाहिँ जसरी भए पनि उपकार गरेर दिनु पर्यो। अनि त्यहाँबाट अनि एउटा कुरा, हेलो, अनि हेलो, अनि छ नि सर त्यहाँबाट, हेलो हेलो सर, हेलो।
हजुर भन्नुहोस् त। हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ सावित्री पार्वतीजी, पार्वती श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्ते ठाकुरजी, म हजुरलाई एउटा कुरा म भन्छु कि म दिल्लीबाट प्रेम भइहाल्यो होइन।
हजुर भन्नुहोस् त, को बोल्नुभयो, कहाँबाट? भन्नुहोस्।
अब एकचोटि जब एकताका जुन एउटा इन्दिरा गान्धी प्रधानमन्त्री थियो, त्यतिखेर जुल्फिकार अली भुट्टो चाहिँ प्रधानमन्त्री थियो पाकिस्तानको। र त्यतिखेर अब के अरे अब इन्दिरा गान्धीले त्यो पाकिस्तान के अरे यो टुक्राउनुको लागि जुन यो लडाइँ लडेको थियो, त्यतिखेर के भएको थियो भने अब सम्पूर्ण हाम्रो नेपाली त्यो जुन गोर्खाली फौजहरू छन् यो युद्धको ताकामा चाहिँ सबै अगाडि एउटा ढालको रूपमा चाहिँ आफ्नो सेनालाई चाहिँ पछाडि र नेपाली सेनालाई अगाडि राखेर चाहिँ नि युद्धमा लडेको थियो। त्यतिखेर त्यसपछि जुल्फिकार अली भुट्टोले चाहिँ के भनेको थियो भने अहिले त्यो गोला नहान, किनभने सबै नेपाली सेनाहरू अगाडि राखेका छन्, नहानु भन्दाखेरि बाध्य भएर अब इन्डियनहरूले चाहिँ बेलको त्यहाँदेखि युद्ध हुनु त बाध्य भयो। त्यो हुँदाखेरि अब त्यसो भएपछि अब नेपालीहरूलाई त्यसरी ढाल बनाएको थियो। अब अहिले पनि के लागेको छ भने यो एक वर्ष एक प्रदेशको लागि अब यो बजेटहरूले के गरेको भने तराईवासीहरूले अब यो जनजातिको नाममा चाहिँ उनीहरूलाई चाहिँ उठाएर अगाडि ढाल बनाएर चाहिँ नि अहिले अगाडि चाहिँ यसरी सारिरहेको छ। यो उनीहरूको यो कुनियत हो, यो नियत अथवा कुनियत, यो आफ्नो चाहिँ इच्छा, आफ्नो यो स्वार्थपूर्तिको लागि अहिले नेपाली जनतालाई ढाल बनाएर अगाडि सारेको छ यो अहिलेको यो आन्दोलनमा। मेरो यति भन्नु छ।
हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ।
नमस्ते।
प्रेम बैरागी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो ठाकुर दाइ नमस्कार, विमल सुवान नयाँ बसपाबाट।
हजुर भन्नुहोस् त। हजुर भन्नुहोस्।
अहिले चलिरहेको आन्दोलन पैसा सभासदले अनि पार्टीले उठाएको पैसाले कति दिनसम्म चल्छ त्यो जनताले हेर्ने कुरा हो। पहिला माधव कुमार नेपाललाई पनि प्रधानमन्त्रीबाट हटाउनका लागि एकीकृत माओवादीले कार्यकर्ताहरू काठमाडौँ ल्याएर खाना बस्नदेखि लिएर हरेक कुराको बिचल्ली पारेर कार्यकर्ता गाउँ फर्के, गाउँ फर्किसकेपछि अहिले माओवादीको हालत त्यो भयो। भोलि पनि मधेसी दलहरूले अब कार्यकर्तालाई धोका दिनेछन्, खाना बस्न हरेक कुराको समस्या हुनेछ। पैसा उठाएर कति दिन चल्छ यो आन्दोलन? अनि विदेशीहरूले यसमा साथ दिइरहेका छन्। यो विदेशीहरूलाई अनि दुई चारजना पक्रेको नि हिजो देखियो समाचारमा। अनि अझै जो जो विदेशी लागेका छ उनीहरूलाई तपाईँ जस्तो मिडियाकर्मी अनि सबै पक्रेर तिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ त्यस्तो मान्छेहरूलाई। म अर्को विषय उठाउन चाहन्छु। मैले यो कार्यक्रम नियमित सुन्छु। यो कार्यक्रमले गल्ती गरेका, गल्ती गर्दै गरेका, नगरेकालाई सचेत बनाउँछ, नेपाली माटोलाई माया गर्छ। यो कार्यक्रम सुन्दै गर्दा मेरो मनमा दुईवटा कुरा खेलिरह्यो। ठाकुर दाइले केही समय पहिले एउटा छोराले आफ्नो बाबुलाई कि मलाई बन्दुक दिनुहोस् कि मलाई विदेश पठाउनुहोस्, यस्तो संस्कार भएको देशमा म एकछिन पनि बस्न सक्दैन। यस कुराबाट धेरै कुरा वास्तविकता नेपाली झल्किन्छ। अर्को विषय ठाकुर दाइले धेरै पहिले केही कुरा उठाउनु भएको थियो, कति बेला रात्रि बस दुर्घटना हुन्छ भनेर धादिङमा साइरन बजाउँदै दुर्घटना भएर काठमाडौँका कमिसन बढी मिल्ने अस्पतालमा ल्याउन तल्लीन रहेका एम्बुलेन्सहरू कतिखेर दुर्घटना हुन्छ भनेर दुर्घटना होस् भनेर पशुपतिनाथसँग कामना गर्दै गरेका छन्। कहाँ छ यस्तो मानवीयता, कहाँ छ संविधान? यस्तो संस्कार देशमा विकास भइरहेको छ। यदि तरिकाले देश कसरी अगाडि बढ्न सक्छ, यसलाई नियन्त्रण गर्ने कसले हो, यसमा नियन्त्रण गर्ने कोही यस्तो छैन, यस्तो विकृतिहरू मौलाएको छ। कार्यक्रमलाई माया गर्ने व्यक्तिहरूलाई एउटा खुसीको कुरा ठाकुर दाइले केही समय पहिला सेयर गर्नुभएको थियो। यही कार्यक्रममा विभिन्न राजनीतिक रङ्ग बोकेर आउने साथीहरू जो पहिलाहरू आउनुहुन्थ्यो, राजनीतिक रङ्ग बोकेर आउने साथीहरू अहिले कार्यक्रमकै माध्यमबाट यिनीहरूको चाहिँ के भएको छ भन्दाखेरि कम्तीमा यो कार्यक्रममा चाहिँ विभिन्न पार्टीका कुरा, राजनीतिका कुरा, आफ्नो पार्टीको कुरा गर्नुहुन्न, जनताको कुरा गर्ने हुनुभएको छ। यो तपाईँ हाम्रो सबै यो कार्यक्रममा जो माया गर्छौँ उनीहरूको लागि खुसीको कुरा हो। सुन्दा सामान्य लाग्न सक्छ तर यो हाम्रो ठुलो उपलब्धि हो। ठाकुर दाइ अस्ति भन्नुभएको थियो, मलाई एकदम खुसी लाग्यो।
हजुर, यहाँलाई धन्यवाद दिन्छु।
बोल्दा विचार पुर्याउनु पर्छ। हजुर।
विमलजी हुनुहुन्थ्यो, विमल चौहान हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोतामित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते सर।
हजुर भन्नुहोस् त।
सीता गुरुङ बालुवाटारबाट।
भन्नुहोस्।
यो हाम्रो चाहिँ देशमा चाहिँ नि 46 साल पछाडि कस्तो परिपाटी बस्यो भनेदेखि घुर्की र मुर्कीको भरमा चाहिँ राजनीति चल्छ र देशलाई चलाउनु पर्छ भन्ने चाहिँ नि नराम्रो प्रवृत्ति बस्यो। तपाईँको चाहिँ नि जहिले त्यो 46 साल पछाडिबाट कहिले पनि देशको लागि चाहिँ नि कहिले पनि यो देशको चाहिँ विकास हुनुपर्छ र भएको विकास उद्योग धन्दा कल कारखानालाई चाहिँ नि झन् यसलाई मलजल गरेर कसरी हुन्छ उँभो लाउनुपर्छ। 5वटा थियो भने 10वटा बनाउनुपर्छ, 10वटा थियो भने 20वटा बनाउनुपर्छ। र हाम्रो देशमा भएको जति पनि भएका युवाहरूलाई चाहिँ पसिना बगाउनुलाई चाहिँ खाडीमा पैसा तिरेर चाहिँ नि त्यहाँ चाहिँ नि दुईवटा कुरा हुन्छ है, त्यहाँ पनि कि मरेर फर्किन्छ कि जिउँदै फर्किन्छ भनेर त्यस्तो बाध्यता पारेर चाहिँ लखाट्ने काम कहिले पनि गर्दैन थियो होला। तर कसरी हुन्छ आफू सत्तामा पुग्नुलाई, कसरी हुन्छ भागभन्डाको राजनीति गर्नुलाई मात्रै यो देशमा चाहिँ नेता त छैन नै, यहाँ चाहिँ सबै अभिनेताहरू हुन्, कुरा गर्ने एउटा, काम गर्ने अर्को। त्यो अभिनेता कतिपय नेताहरू चाहिँ यति लगनशील भएर लागेको छ कि साँच्चीकै त्यस्तै परिवर्तन हुन्छ कि भनेर लागेको छ। ती लाग्नेहरू सबैजना छायामा परेको छ भनेदेखि जसले किर्ते काइते गर्छ, जसले चाहिँ दुई चारजना गुन्डा लिएर हिँड्नु सक्छ, दुई चारजनाको टाउको छिलाएर चाहिँ हातमा बोकेर हिँड्नु सक्छ, चोरी घुसखोरी तस्करी हरेक किसिम भ्रष्टाचारी गर्न सक्नेले चाहिँ यो देशमा चाहिँ तैनात गरिरहेको छ। त्यसकै ज्वलन्त उदाहरण हो। आज बालुवाटार घेराउ कार्यक्रम छ अरे 33 दलको 10 बजे पुलिस प्रशासन टन्नै आएर चाहिँ जवानहरू बस्नु भएको छ, गल्ली गल्लीमा चोक चोकमा बस्नु भएको छ। यो देशमा चाहिँ नि पहिला राजतन्त्रको बेलामा राजालाई हटाउनु पर्छ भनेर आन्दोलन गरिन्थ्यो, हरेक किसिम गरिन्थ्यो, विभिन्न थोक भनिन्थ्यो। अहिले त राजा पनि छैन नि, गणतन्त्र ल्यायो भनेर उहाँहरू आफै भन्छ, दीपावली गरेर उहाँहरू आफै हिँड्नुहुन्छ। फेरि अहिले चाहिँ किन यो आन्दोलन, किन यो चाहिँ दुनियाँ थोक गर्नुहुन्छ? यदि सरकारले पनि उसको जायज माग छ भनेदेखि तिम्रो यो माग जायज हो भने हामी यो पुरा गरिदिन सक्छौँ, यो नजायज माग हो, यो नजायज माग छ भने यो चाहिँ हुनै नसक्ने माग चाहिँ किन माग्छौ भनेर चाहिँ किन कानुनी कठघरामा ल्याउनु सक्दैन? र सधैँभरि देशलाई चाहिँ अस्थिर पारिराख्ने र सत्तामा हुँदाखेरि केही पनि नदेख्ने, सबै गरिबहरूले चाहिँ टन्न भातै खाएको देख्ने, लुगै लाएको देख्ने, सबैजनाले गाडी नै चढेको देख्ने महसुस गर्ने, सत्ताबाट चिप्लेपछि ओर्लेपछि गरिब कोही भोको बसेको पनि देख्ने, औषधि नपाएर छटपटेको पनि देख्ने, यो परिपाटी कहिलेसम्म अन्त्य हुन्छ? यस्तो हुँदै जाने हो भनेदेखि हाम्रो देश चाहिँ हाम्रो पिँढीहरूले चाहिँ भोलि कस्तो दुःख कस्तो दुर्घटना भोग्नुपर्ने हो। के यो देशमा चाहिँ आन्दोलन भइरहेको छ, हाम्रो नेपालको चाहिँ भूभाग चाहिँ कति निचेको छ, ती भूभागहरू चाहिँ देशमा ल्याउनुपर्छ, फर्काउनुपर्छ भन्ने आन्दोलन कहीँ कहीँ कतै भएको छ र छैन नि। आम नेपाली नागरिकहरूले चाहिँ उद्योग धन्दा कल कारखाना यो देशमा खोल्नुपर्छ र स्वास्थ्य र शिक्षामा समानता ल्याउनुपर्छ, सबैको पहुँच शिक्षामा बराबर हुनुपर्छ र स्वास्थ्यमा चाहिँ धनी गरिब जो कोहीले पनि प्राइभेट हस्पिटलहरू खारिज गरेर चाहिँ सबै सरकारी हस्पिटल हुनुपर्छ, सरकारी एउटै मात्रै स्वास्थ्य र शिक्षामा समानता ल्याइदिनुपर्छ भनेर आन्दोलन छ र यहाँ छैन। कसरी हुन्छ मालदार मन्त्रालय आफ्नो हातमा आफ्नो कब्जामा बनाउने? त्यस्तो हुँदा हुँदै अहिले त हेर्नुहोस् है, देश पनि टाक्रा टुक्री पारेर भागबन्डा गरेर खाने, यो कस्तो परिपाटीको हो? यो राजनीति साह्रै नराम्रो भयो। यसो हुँदै जाने हो भनेदेखि हुन त सैनिक पनि गनाइसकेको छ, भोलि चाहिँ ती गनाएको सैनिकले चाहिँ शासन गर्यो भनेदेखि यी धुन्धुकारीहरूको हालत के होला भन्छु। हस्, नमस्ते।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, बौद्धबाट सुरहर थापा।
हजुर भन्नुहोस् त। भन्नुहोस्।
आर्मी हो वा पुलिस, हाम्रो देशको जनता जस्तै हो। जहाँ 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 भन्छ, जे गर भन्छ त्यही गरेछ। आर्मीले कहाँ आफ्नो भूमिका पालना गरेछ र? आर्मीको काम हो देशको सुरक्षा गर्ने, हाम्रो नेपालमा त के भइरहेछ भने आर्मी जति जम्मै के अरे प्रधानमन्त्रीको सेवा गर्ने, राष्ट्रपतिको सेवा गर्ने, अनि अन्तर्राष्ट्रबाट त्यो कलाकारहरूको सेवा गर्ने। हामी जनताको सेवा पनि गर्दैन, देशको सेवा पनि गर्दैन यिनीहरू सबै। यो एउटा एकचोटि नक्कली मास्टरले पढाएको भन्थ्यो, त्यो सही, त्यो सबैजना नक्कली मास्टरले पढाएको नेता, यो सारा कर्मचारी परेको हुनाले यो देश खत्तम भएको हो। हाम्रो देश चाहिँ अब जस्तै रुवान्डा के हैती जस्तो हैती बनाइसक्यो। हाम्रो देशमा जति राहत आए पनि, विदेशीले सहयोग गरे पनि हाम्रो देशमा देश बन्नेवाला छैन। हैती जस्तो हुन्छ, यहाँनिर केही हुनेवाला छैन भन्न चाहन्छु।
हजुर, शुक्रबार थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
धन्यवाद।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म लक्ष्मण ठकुरी गङ्गुबाट।
लक्ष्मणजी भन्नुहोस् न।
आजको यो देशको अवस्था हेर्दा आन्दोलनकारी सरकार, नेपाली जनता सबै मिलेर यो नागरिकता दिँदा जात धर्म उल्लेख नगरी नागरिकता दिए मात्रै सबैको अधिकार बराबर हुन्छ, नत्र भने जात धर्म क्षेत्रको राजनीति गरेर नेपालमा देश बर्बाद हुने मात्रै हो। विश्वमा हेर्ने हो भने जात धर्मले ठुला इतोर भएका छन्। दलित मधेसीहरूलाई पनि अब विभेद गर्नु चाहिँ हुँदैन। र अर्को कुरा, यो भारतीय फिल्म, टिभी, पैसा अनि सब गाडीहरू नेपालमा बन्द गर्नुपर्छ, पासपोर्ट लागू गर्नुपर्ने हुन्छ, नत्र भने नेपालमा विकास शान्ति हुँदैन। र अर्को कुरा, नेपाल धर्मनिरपेक्ष गणतन्त्र अनि 5 प्रदेशको सङ्घीयता हुनुपर्छ, जस्तै धनकुटा प्रदेश, काठमाडौँ प्रदेश, पोखरा प्रदेश, सुर्खेत प्रदेश, दिपार प्रदेश हुनुपर्छ भन्छु। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। लक्ष्मण ठकुरी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो हेलो ठाकुर सर नमस्कार, म बालाजुर विनोद राई।
को बोल्दै हुनुहुन्छ? हजुर हजुर, सुनिएको छ, भन्नुहोस् त। विनोदजी भन्नुहोस्।
अब कति अझ प्रसङ्ग फेरौँ ठाकुर सर, हजुरको प्रोग्रामले मलाई ऊर्जा मिल्छ, मलाई सबर मिल्छ, म खुसी भइरहेको छु। र मेरो आफ्नो जहिले पनि अब फेरि कुरा जस्तो भयो, आज प्रसङ्ग फेरौँ, जहिले पनि 7 पैसाको छाप्रो भत्क्यो, पुनः लेख्यो दिएन, जति कराए पनि ठोकाए पनि केही हुन ठाकुर सर। र यी राजनीतिक कार्य दलका के भने यो राजनीतिक दलका नेताहरूको यो नायकको कुरा गरौँ, मैले देख्नुमा आएको, मैले भएको देख्ने कुरा 32 34 साल 35 सालको कुरा हो। हाम्रो चार मुजुको धारी छापाकाण्डमा चाहे हाम्रा अहिलेका टुक्का भगवन्तीले त्यतिखेर चाहिँ मैले सोही शासकहरूले यी सामान्यहरू रगत हाम्रो पसिनामा होली खेल्यो भनेर त्यहाँ केही हाम्रा जमिनदार झापाकाण्डमा केही मानबहादुर टाउकोलाई पनि मानबहादुर जमिनदार पनि काटिए, दुधे बालकलाई पनि यो सामन्तीकोबाट सामन्ती हुन्छ भनेर आगोमा फालिए, आगोमा डढाइए। यी सामन्तीहरूको शोषले यसो जोगाने मटायो भनेर यी अन्यताहरू विरुद्धमा लडे हामी यसलाई चाहिँ नसल गर्छौँ भने। तर आज आएर उहाँ हाम्रा प्रधानमन्त्रीज्यू उहाँ शासक हुनुहुन्छ, अरूलाई शासक भने अब शासक भएर बाँचिरहनु भएको छ। र यी विश्वहरू भोकै मरिरहेको छ, स्वयं म मरिरहेको छु। काठमाडौँको मुटुमा बसेर म आफै स्वयं मेरो ढाड अपरेसन हिजो गएको, एमआरआई गर्न पैसा नभएर मेरो ढाडमा चाहिँ क्यान्सर भएर चाहिँ डाक्टर प्रकाशले स्पष्ट भयो र एमआरआई गर्न पैसा नभएर म सबै कार्यक्रमलाई ऊर्जा मिलेर सपोर्ट गरेर बसिरहेको छु। अब यहाँभन्दा कति काहे लाग्दो, कति अनौठो कुरो छ ठाकुर सर, यो हजुरलाई म कोटी कोटी बिन्ती गर्छु। र यी त्यसपछि आएर यो राजनीतिक दल भनेका, राजनीति भनेको उद्योग हो हजुर, म स्पष्ट भन्छु उद्योग हो, उद्योग। कालाबाजी तस्करी भन्दा पनि एकदम उद्योग। अझै सबैभन्दा यो उद्योग त हजुर 10 वर्ष जनयुद्ध उद्योग है, 10 वर्ष जनयुद्ध उद्योग, 10 वर्ष जनयुद्धमा ठुलो उद्योग पैसा कमाउने बाटो। यो धुलो सत्य कुरो, 7 वर्षको बालकदेखि 70 वर्ष बुढोले थाहा पाएको कुरो, भएको कुरो, देखिएको कुरा। सबभन्दा ठुलो उद्योग त ठाकुर सर, मेरो ठाकुर सर के भन्छ, 10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध युद्ध है, आमामा नवजनवाद है, मेरो नवजनवाद, समाजवाद, समयवाद, निश्चित रूपमा नवजन समाज, नवजनवाद, जनवाद, समाजवाद र साम्यवादको खोल ओढेर हो निश्चित रूपमा माने, निश्चित रूपमा हामीले ढाल बनायो होला त भन्ने ठानियो, भोट पनि दियो। तर आज आएर ती हेर्नुहोस् सभाको नेतृत्वको नायकहरू छोराको बिहेमा दियो, ऊर्जा मन्त्री हाम्रा डाइरेक्ट भन्न सक्छु, डाइरेक्ट भन्नुपर्छ, नाम तोकेर भन्नुपर्छ कि हाम्रा के भन्छ राईमाझीज्यू छोराको बिहेमा लाखौँ झारू पैसा, लाखौँ करोडौँ माला
के भन्छ हिरा मोतीको माला सर्वहाराको नेतृत्व गर्ने ऊर्जा। वाह वाह ठाकुर सर, यो उद्योग यो जनता राष्ट्रको लागि होइन, यो नेताहरू राष्ट्रको जनताको लागि होइन, कलाबी होइन, खराब कलाबी होइन राष्ट्र जनताको लागि। ठाकुर सर, यिनीहरू उद्योग गरे, उद्योग राजनीति भनेको उद्योग हो, उद्योग हो। के छ हामीले देखेको कुरा, भोगेको कुरा। नौलो जन्ममा समवतको खोल एउटा आज हेर्नुहोस्, आज यो बुद्ध यो सामान्य वतन बुद्धिको हो कि आज आएर काठमाडौँको मुटुमा यदि म भूकम्प रुइरहेको छु, खुवाइरहेको छु, गाउँ गाउँ बस्ती बस्तीमा त्यसमाथि यो दुर्गाबाद नौलो जमातको खोलहरू अब नयाँ शक्ति आएको छैन हजुर, नयाँ शक्ति आउनु बाह्रबाट सक्छ उहाँ के भने के हुनु आजभन्दा त्योभन्दा पहिला।
हजुर विनोदजी, यहाँलाई हामी धन्यवाद दिन्छौँ। विनोद राई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो, म रामचन्द्र घिमिरे।
हजुर भन्नुहोस् त। भन्नुहोस्।
आज कान्तिपुर कुम्ल्याउँदै जनप्रतिनिधिहरू यो भूकम्प आउनुमा गरिब दुखीलाई मात्र पीडा दिन आएको हो कि नेताज्यूहरूलाई त भूकम्पले धेरै धनी बनाएको छ। यहाँ चाहिँ कुम्ल्याउँदै जनप्रतिनिधिहरू ललितपुरका सांसद चन्द्रमोहनले लाखौँ रुपियाँ कुम्ल्याएको, मदन अमात्यले लाखौँ कुम्ल्याएको, के तपाईँहरूलाई चाहिँ मर्नु पर्दैन? गरिब दुखी जनताहरू टहरोमा छन्, पालमा छन्, त्यो बारेमा तपाईँ सोच्न सक्नुहुन्न? तपाईँहरू नै हो सांसद कोषको रकम वृद्धि गर्नुपर्छ भन्ने, सांसद कोषको रकम वृद्धि गरेर के अझै दुई चारवटा मल ठड्याउने विचार छ भन्न चाहन्छु।
हजुर रामचन्द्रजी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कार्यक्रमको अन्त्यमा छौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट?
सर नमस्कार, म गणेश कार्की। हजुर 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 हजुर, यो हाम्रो देशको सुरक्षा सम्बन्धी अब यो आन्दोलन चाहिँ अब सिमानामा भयो, सिमानाबाट राजधानी सर्यो, राजधानीबाट अहिले बालुवाटार सर्दैछ।
गणेशजी भन्नुहोस्।
अहिले लगभग यो कब्जा भएको जस्तो लाग्छ। अब उत्तरतिरको करोडौँको सेना छ, अब दक्षिणतिरको करोडौँ सेना छ, अब घेराबन्दीमा छौँ हामी। अब यो
हजुर यहाँलाई धन्यवाद दिन्छौँ गणेशजी। गणेश कार्की हुनुहुन्थ्यो, सुरक्षा चिन्ता गर्दै हुनुहुन्थ्यो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।